गाइजहरू, म सानो यो छोटो ब्लगमा, फर्स्ट ब्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, सकुशल छु, शरीरमा स्वस्थ छ, प्रभुले सहायता गर्नुभएको छ। अनि हजुरहरूलाई पनि आराम र कुशल होला भनिकन म आशा गर्दछु। अनि गरमको कारण पसिनाहरू परि बगेको छ, यस्तो बगेको छ भन्न सकिन्न। गरम पनि 50 डिग्रीको घामभन्दा गरम छ, 50 डिग्रीभन्दा नि गरम छ। नेपालमा पनि लास्टै गरम छ, धुम्मिरहेको छ यहाँ। यो सललमा चाहिँ, सललको सनायामा चाहिँ थोरै बहुत शीतलै पाइन्छ, मौसमहरू ताजा फ्रेस पाइन्छ। यस्तो छ गाइजहरू, हजुरहरूलाई स्वागत छ। म अब ब्याङ्क पुग्न आँटेँ, म ब्याङ्क जाँदैछु, ब्याङ्क पुग्दैछु। आज यो फर्स्ट ब्लग युट्युबमा लगाउँ भनेर, हजुरहरूको माझमा आउँ भनेर माया सपोर्ट गर्नु होला। आदरणीय दर्शकहरू, हजुरहरूको माझमा म यो सानो ब्लग बनाउन गइरहेको छु। हामी आज हाम्रो बिचलाल दाजु हुनुहुन्छ। नमस्कार दा। अहिले हामी दुईजना आएको छौँ आज घुम्नको निम्ति। यो चाहिँ सलालको सनाया, के भन्छ यो, मैले त बिर्स्यो, के ठाउँ रे यो? नै, यो ठाउँको नाम चाहिँ म उसमा लगाइदिन्छु। मार्केट छ यहाँ, रमाइलो छ ठाउँहरू। हामी चाहिँ बसेर हिँड्यौँ अब। दर्शक, हजुरहरूको माझमा यो हरियालीलाई क्याच गरेको भिडियो हेर्न सक्नुहुन्छ। यो चाहिँ नरिवलको बगान र केराको बगान छ। अनि त्यहाँ मेवाहरू पनि देख्न पाइन्छ, तर यहाँ प्रष्ट क्लियर छैन। यो चाहिँ सललको सिन हो। यो चाहिँ गाडीमा आउँदा आउँदै क्याच गरेको दृश्य हो। दर्शक, हजुरहरूलाई स्वागत छ, माया गरिदिनु होला। माया नै सबैभन्दा ठुलो हो। तिमीले गर्ने काम छोड्यौ के, येशू ख्रीष्टलाई पाएर तिमीले नयाँ नयाँ काम थाल्यौ के, येशू ख्रीष्टलाई पाएर तिमीले पुरानो स्वभावको काम फाल्यौ के, येशू ख्रीष्टलाई पाएर तिमीले पाप क्षमा पायौ के।